अब एउटै आग्रह छ, अब तपाईहरुले झुटो खेती गर्न छोड्नुस् के। हेरिरहेकै मैले पेटीकोट लाउने नेताहरूलाई हेरिसकेँ। ओ हेरे हेरे भ्याइयो, अब उहाँहरूको मैले विश्वासै गर्दैन। उहाँहरूले पेटीकोट लगाइसक्नु, प्यान्ट लाउने मात्रै रहेछन् एकजना मात्रै। मलाई जसले पनि टुप्पी ड्राइभर भने बुटोलमा प्रतित छु, सबले टुप्पी ड्राइभर भने चिन्छ, ट्याक्सी ड्राइभर म दुःख पाएकोलाई ठाउँमा पुऱ्याइदिन्छु।
ट्याक्सी ड्राइभर।
सबै राजनीतिक दललाई अब एउटै आग्रह छ, अब तपाईँहरूले झुटो खेती गर्न छोड्नुहोस् के, यो ढाँट्ने खेती गर्न छोड्नुहोस्। अब तपाईँहरूलाई कालो मोसो लगाउने हामी जनता छौँ के, अरू कोही छैन। इन्डियादेखि आउन, पाकिस्तानदेखि आउन, जापानदेखि आउन, हामी यही देशको जनता हो, हामीले लाउने हो तपाईँलाई कालो मोसो। जो गल्ती गर्नुभयो भने भ्याइयो, अब गिभअप छैन है। कतिचोटि ढाँट्नुहुन्छ, कतिचोटि खुन पसिना खानुहुन्छ तपाईँले, यो गलत कुरा
आफ्नो गेटअपको बारेमा पनि भनिदिनुहोस् न, यो तपाईँले लगाउनु भएको छ टिका, अनि यो के के लगाउनु भएको भनिदिनुहोस् त।
सबै तपाईँको आफ्नो के के लगाइराख्नु भएको छ टिकीहरू सबै सुरुबाट।
हो, तपाईँले भन्नुभयो मलाई गेटअप कस्तो लाग्यो भने, मेरो यो आमाको टिका हो, मेरो आमा बित्नु भयो परेको थियो, अनि मैले आमाको सम्झनामा लगाएको। अब यो गेटअप फेरि यस्तो लाग्यो कि मलाई बाटोमा हिँड्दाखेरि पहिला हजुरआमाहरूले लाउनुहुन्थ्यो क्या, आजकलको दिदीबहिनीलाई लाज लाग्यो, त्यही भएर मैले लगाइदिएको, त्यही भएर मैले लगाइदिएको, अरू केही होइन।
आमाको
यो आमाको टिका हो। मेरो आमा 70 वर्षको उमेरमा कन्ट्र्याक्टर गरेर हिँड्नुहुन्थ्यो, त्यही बुटोलदेखि भैरुवा भाडा उठाएर हिँड्नुहुन्थ्यो। उहाँको छोरा हो म। म देशलाई माया गर्छु, व्यक्तिलाई होइन।
कति वर्षदेखि गाडी चलाउन थाल्नुभएको यहाँले?
म डिग्री पास छ गाडीमा, सानैदेखि किताब समातेन, गाडी समातेँ, पढेको छैन, तर मैले देशलाई बहुत माया गर्छु, देशलाई माया गर्छु। देशको लागि जो हिँड्छ त्यसको पछि म हिँड्छु। म अगाडि बढ्छु भन्दैन, म यो गर्छु भन्दैन, तर म देशको पछि जसले माया गर्छ त्यसको लागि म पछि जहिले पनि लाग्छु, जहिले पनि हिँड्छु। हजुर होइन, ज्यान दिन्न मैले, ज्यान दिएर देश बचाउने कसरी? ज्यान बचाएर देश बचाउँछु।
हजुर, जस्तै आज चाहिँ यहाँनिर अब दुर्गा प्रसाईजीको एउटा कार्यक्रम रहेको छ, उहाँले चाहिँ राष्ट्र बचाउ अभियान थालिराख्नु भएको छ, त्यसै अन्तर्गत यो कार्यक्रम हो। के भन्नुहुन्छ उहाँको अभियानलाई लिएर तपाईँ?
ओ आफ्नो देश बचाउनलाई त्योभन्दा ठुलो के चाहियो र? हामीले उहाँलाई साथ दिने हो। मैले उहाँलाई साथ दिन आएको, मैले मेरो देशलाई माया गर्छु, मैले मेरो देशलाई माया गर्छु र मैले देश बचाउ अभियानमा साथ दिन आएको। उहाँलाई अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ है भनेर भन्न आएको, म सपोर्ट गर्न आएको
तपाईँ खास सपोर्ट गर्नुपर्ने कारण चाहिँ उहाँ पछि उहाँले अस्ति फागुन 1 देखिबाट राजा ल्याएर अब चाहिँ म राजतन्त्र भएँ, राजतान्त्रिक के राज संस्थाको समर्थक भएँ भन्ने हिसाबले भएपछि समर्थक हुनुभयो कि पहिलेदेखिबाट समर्थन गर्नु?
होइन। उहाँको व्यवहार त्यस्तै छ, उहाँको राम्रो व्यवहार छ, प्याट बोल्नुहुन्छ, अनि त्यो कसैलाई मन पर्दैन, मलाई मनपर्छ, उहाँ जस्तै छु म, मेरो हेबिटै त्यस्तो छ, त्यही भएर मैले उहाँलाई सपोर्ट गर्छु। अनि मैले आफ्नो देशलाई माया गर्छु र त्यही भएर आएको।
के कुरा चाहिँ सबैभन्दा बढी भन्नुपर्छ दुर्गा प्रसाईजीको?
उहाँको भन्ने उहाँले गर्छु भन्नुभएको छ, उहाँले आफ्नो पोलिसी बताउनु भएको छ, उहाँले देशलाई माथि लैजान्छु, देश डुब्यो है बचा है भन्नुभएको छ, त्यही भएर
त्यस्ता धेरै मान्छे छन् होइन नि यसरी भन्ने त।
आए गए आए गए आए गए, किल्ला गाड्ने उहाँ मात्रै हो।
पनि भन्छ नि चाहिँ सबै थोक हामी गर्छौँ भनेर भनिरहेछन्। अहिलेको नेताप्रति विश्वास छैन।
गर्नेलाई गर्न दिन्नन्, गर्नेलाई फसाइदिन्छन्, अनि यहाँ राजै त्यस्तो छ, त्यो फसाउनेलाई फसाएछ, तपाईँहरूलाई थाहा छ नि त, मेरो मुखदेखि किन भन्नु परेन, पत्रकारहरू सबलाई थाहा छ नि त।
कसलाई फसाएछन् त्यसरी?
भनेपछि तपाईँले अब दुर्गा प्रसाई जस्तो मान्छे चाहिँ आउनुपर्छ।
पर्छ पर्छ, युवा पनि आउनुपर्छ, दुर्गा प्रसाई जस्तो पनि आउनुपर्छ, महिला दिदीबहिनीहरूले पनि साथ दिनुपर्छ। सबै समेटेर आएर हाम्रो राष्ट्रलाई राम्रो नेपाल बनाउने हो। अस्ट्रेलिया, अमेरिका, जापान, इन्डिया होइन, नेपाललाई नेपालै बनाउनु पर्छ। मेरो सोचाइ,
दुर्गा प्रसाईको के कुरा चाहिँ तपाईँलाई मनपर्छ?
उहाँले नेपाललाई नेपाल बनाउँछु भन्नुभयो, त्यही मन पर्यो।
दुर्गा प्रसाई एकजनाले चाहेर बन्छ नेपाल।
होइन, सबैले बनाउने हो। बिरुवामा पानी हाल्दा हाल्दा ठुलो हुने नि त। हामीले बिरुवा रोप्यौँ, अब पानी हाल्ने हो। दुर्गा प्रसाई
सुरुवातमा जसले पनि यसरी नै कुरा गर्छन्, तर भोलि सत्तामा पुगिसकेपछि, आफू पावरमा पुगिसकेपछि सबै कुरा बिर्सिनु पर्यो।
होइन होइन, तपाईँ यो भुल्नुभयो, उहाँ सत्तामा गएको व्यक्ति हो, उहाँ फेरि ब्याक भएर आएर फेरि चाहिँ सुरुवात गर्छु भनेको व्यक्तिलाई त त्यो भन्न मिलेन नि त। सत्ताको लोभ भएको व्यक्ति होइन नि त, सत्ता खाएर आएको व्यक्ति हो नि त, हरेक पार्टीमा झुमेको व्यक्ति हो नि त। पार्टी त्याग्छु अनि म यस्तो गर्छु भनेर आएको व्यक्तिलाई कहाँ सत्तामा भन्न मिलेर, उसलाई भन्न मिल्दैन।
आजको कार्यक्रमको लागि के के छ तयारी तपाईँहरू यहाँ?
सब राम्रो छ। हामी रूपन्देहीवासीको, हामी 5 नम्बर प्रदेशको सबले उहाँलाई स्वागत गरेर बोलाएको, उहाँ आउनुभएको छ। हामीले सबले मजाले उहाँलाई स्वागत गरिन्छ, उहाँको टिमलाई स्वागत गरिन्छ होइन। उहाँको व्यक्तिको, उहाँ व्यक्ति यस्तो
कति कति हजार मान्छे आउँछन् आज?
25, 30, 35, 40 भन्न सकिन्न। व्यक्तिहरूको हामीले तुलना गर्न, नेपाललाई माया गर्ने व्यक्ति आउनुहुन्छ, स्वार्थी आउनुहुन्न, माया जो गर्छ नि त्यो आउनुहुन्छ। यो भनेर बुझ्न सकिन्न क्या हामीले। हामीले पैसा दिएर गाडी पठाएर आउने होइन, आफ्नै खर्चमा आफै आउने हो।
अभियान हामीले सुरु गरेको, हामीले खतम गर्ने हो, तर हामीले पैसा दिएर मान्छे किनेर ल्याउने होइन यो अभियान। यो ढुक्क हुनुहोस्,
अलिकति
तपाईँहरू जस्तो यो कार्यक्रममा उपस्थित हुँदै गर्दा, यो कार्यक्रमको बारे प्रचार प्रसार गर्दै गर्दा चाहिँ तपाईँहरूले के भन्नुभएको छ, जनताका समस्याहरू के रहेछन्, के बुझ्नुभयो मनोविज्ञान चाहिँ?
भन्नै परेन, सबैले बुझेछन्। हामीलाई सब बुझेर आएछन्। हाम्रो देश अब डुब्न लाग्यो, उठाउनु पर्छ है, उठाउने व्यक्ति आएछ है, नदी पार गर्ने व्यक्ति आएछ, डुबाउने होइन भनेर सबै आउने हो। त्यही भएर
नदी पार गर्न चाहिँ के यसरी भेला गर्नुपर्ने रहेछ कि अन्य काम गर्नु?
सबैलाई मेसेज दिनु पऱ्यो नि, यहाँ दिनु पऱ्यो, उहाँ दिनु पऱ्यो, उहाँ दिनु पऱ्यो, उहाँ दिनु पऱ्यो। तपाईँले बिहाको निम्त के घर एक्लै मनाउने हो र? सबैलाई काट्दैन बोलाउने होइन र? त्यो त त्यो आफ्नो तरिका खर्च बचाउन, तर यो आफै खर्चमा गर्ने हो क्या, यसमा केही छैन।